नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। एमाले अध्यक्ष केपी ओलीले स्थानीय तहको निर्वाचन अघि संविधान संशोधनको कुरा गरेर सरकारले चुनाव टार्न खोजेको आरोप लगाउनु भएको छ। पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं पार्टीका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको 18औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकार चुनाव भाँड्ने षड्यन्त्रमा लागेको आरोप लगाउनुभयो। एकै चरणमा चुनाव हुन्छ भनेर चर्का कुरा गर्ने प्रधानमन्त्री दाहालले विभिन्न बहाना बनाएर चुनाव भाँड्ने, टार्ने र छल्ने षड्यन्त्र गरिरहेको ओलीको आरोप छ। बजेटपछि दोस्रो चरणको चुनाव हुनै नसक्ने बताउँदै अध्यक्ष ओलीले बजेट अगावै दोस्रो चरणको चुनाव हुने भए आफूहरूलाई कुनै आपत्ति नहुने बताउनुभयो। अधिकारीको स्मृति दिवस एमाले आज देशैभरि विभिन्न कार्यक्रम गरी मनाइरहेको छ। विक्रम सम्वत 1978 सालमा काठमाडौँमा जन्मिएका अधिकारीको 2056 साल वैशाख 13 गते निधन भएको थियो। 2051 सालको निर्वाचनमा कुनै पार्टीले स्पष्ट बहुमत ल्याउन नसकेपछि सबैभन्दा ठूलो दलको हैसियतमा अधिकारी मुलुकको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्नुभएको थियो। 9 महिना मात्र सत्तामा रहेका अधिकारीको कार्यकाल अत्यन्त सफल मानिन्छ। हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रलाई पार्टीको मुख्य एजेन्डा बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तह निर्वाचनका लागि पार्टीको घोषणापत्र आज सार्वजनिक गर्दैछ। ललितपुरको एक होटलमा केही बेरमा चुनावी घोषणापत्र सार्वजनिक गरिने राप्रपाले जनाएको छ। संकल्प पत्र नाम दिएको घोषणापत्रमा प्रत्येक परिवारमा एकजनालाई रोजगारी, बेरोजगारलाई स्वरोजगार कोष स्थापना गरी तालिम तथा सहुलियत ऋण उपलब्ध गराउने उल्लेख गरिएको सो पार्टीका नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। 17 पृष्ठ लामो घोषणापत्रमा पार्टीले गर्ने विकास निर्माणका काम समेत समावेश गरिएको छ। गरिबी निवारणलाई विशेष कार्ययोजनाका रूपमा अघि बढाउने संकल्प गरेको राप्रपाले प्लास्टिकका झोला निषेधदेखि एक घर दुई बिरुवा अभियान सञ्चालन गर्ने समेत घोषणा गरेको छ। कुनै पनि बहानामा बन्दको कार्यक्रम नगर्ने प्रतिबद्धता समेत राप्रपाले जनाएको छ। घोषणापत्रमा महत्वाकांक्षी योजना नबनाएको भन्दै विकास निर्माण तथा वातावरणीय र सांस्कृतिक सम्पदाको संरक्षणलाई विशेष जोड दिइएको नेता श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले विद्यालय तहका पाठ्यपुस्तकमा राष्ट्रियता सम्बन्धी विषयवस्तु समावेश गराउनु पर्ने आफ्नो संकल्प पत्रमा उल्लेख गरेको छ। जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी आशीर्वाद लिएर आज मातातीर्थ औँसी पर्व मनाइँदैछ। वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धाभाव प्रकट गरी परापूर्व कालदेखि नै यो पर्व मनाइँदै आएको छ। आजको दिन सबेरै स्नान गरी आमालाई उपहार दिने, विभिन्न मिष्टान्न भोजन सहित आमाको मुख हेर्ने र आशीर्वाद लिने प्रचलन रहिआएको छ। आजको दिन आमा नभएकाहरूले आमाको श्राद्ध गर्दै आमाको सम्झना गर्ने गर्दछन्। दिवंगत आत्माको सम्झनामा श्राद्ध तथा दान गर्न वैशाख कृष्ण औँसीमा काठमाडौँको माता तीर्थमा ठूलो मेला लाग्ने गर्दछ। मेलामा सहभागी भई त्यहाँ स्थित कुण्डमा दर्शन गरेमा आमा दिवंगत हुने छोराछोरीले आमाको ऋणबाट मुक्त हुने जनविश्वास रहिआएको छ। आजकै दिन नेवार समुदायले भक्तपुरको हनुमान घाटमा गई आमाको सम्झनामा श्राद्ध गर्ने तर्पण दिने गर्दछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय मामिला तथा स्थानीय विकास मन्त्री संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले मधेस केन्द्रित दल र असन्तुष्ट पक्षलाई निर्वाचनमा सहभागी गराउन केही जिल्लामा स्थानीय तहको सीमा पुनरावलोकन गर्न लागि बताउनु भएको छ। आजको संसद बैठकमा मन्त्री थापाले जिल्लामा रहेका प्राविधिक समितिलाई स्थानीय तहको सीमा पुनरावलोकन गर्ने जिम्मेवारी दिएको बताउनुभयो। प्राविधिक समितिले सहमति जुटाउन नसके केन्द्रमा नै सहमति गरेर सरकार अघि बढ्न तयार रहेको उहाँको भनाइ थियो। स्थानीय तह पुनर्संरचना आयोगले केही जिल्लामा त्यहाँका राजनैतिक परिस्थितिले गर्दा दलसँग सहमति गर्न नसकेको र अन्य जिल्लामा जस्तै प्रक्रिया अवलम्बन गर्न नसकेकोले प्रतिवेदन अपुरो रहेको उहाँको भनाइ थियो। यस्तै प्रमुख प्रतिपक्षी एमालेको अवरोधका कारण संसदको बैठक आज 3 बजेसम्मका लागि स्थगित भएको छ। म्याग्दीको बेनी नगरपालिका 1 रत्नेचौरमा खानेपानीको हाहाकार भएको छ। गत आइतबार परेको वर्षापछि स्थानीय ठूलो खोलामा आएको बाढीले सिंचाई नहर र पाइप बगाएपछि रत्नेचौरमा सिंचाई र खानेपानीको अभाव भएको हो। रत्नेचौरको लामाचौर भन्ने ठाउँमा 60 मिटर खानेपानीको पाइप र सिंचाई आयोजनाको नहर बगाएको थियो। खानेपानी आपूर्ति बन्द हुँदा रत्नेचौरका 350 घरधुरीलाई खानेपानीको अभाव भएको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। अब।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।